सुपादेउराली मन्दिरको स्थापना कसरी भयो यो जान्नुभन्दा पहिला यस भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाई सबै घर परिवारको सुपादेउराली माताले रक्षा गर्नुहुनेछ। यस सुपादेउराली मन्दिर यो कहिले भयो कसैलाई पनि थाहा छैन। परापूर्वकालमा एकजना मानिसले, हे सुपादेउराली माता, म लाहुरे बनौँ, यदि म लाहुरे बने भने, यदि मैले पैसा कमाए भने म तपाईलाई कालो बोको र सुनको सिख्री चढाउँछु भनेछन्। उनी लाहुरे पनि बने, उनको मनोकामना पनि पूरा भयो, पैसा पनि कमाए। जब उनी घर फर्किए उनको मनमा अहमता आयो, मैले सुपादेउराली मातालाई सुनको सिख्री त के, त्यो बाटो फर्केर पनि हिँड्दैन। जब त्यो कुरा सुपादेउराली मातालाई थाहा भयो, त्यसपछि लाहुरे घर हिँड्दै गर्दा सुपादेउराली माताले बीच बाटोमै लाहुरे र लाहुरेको बाकससहित उडाएर सुपादेउराली नजिकै रहेको विशाल पहाडमा टाँसिदिनु भयो अनि त्यो लाहुरे त्यहीँ विलीन भयो। आदरणीय दर्शक महानुभावहरू, आज हामीले यस भिडियोमा सुपादेउराली माताको उत्पत्ति कसरी भयो र लाहुरे टाँसिनुको रहस्य के हो भनेर तपाईहरूलाई जानकारी दिनेछौँ। महेन्द्र राजमार्गको गोरुसिंगे सन्धिखर्क सडकको गोरुसिंगे चोकबाट झण्डै 47 किलोमिटर दूरीमा रहेको अर्घाखाँचीको प्रख्यात मन्दिर सुपादेउरालीबारे नसुन्ने बिरलै होलान्। यो मन्दिर अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा पर्दछ। प्राकृतिक सौन्दर्यले भरिएको महाभारत पर्वत श्रृङ्खला अन्तर्गत।